अनि यो समय परमेश्वर बुवालाई विशेष धन्यवाद भएको होस्। र म भजन सङ्ग्रहको पुस्तक 91 को है म 14 अनि 15 16 पद पढ्नेछु हामी सबैजनाको लागि। 14मा परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्योसँग हुनेछु र म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। परमेश्वर बुवालाई महिमा अनि प्रशंसा भएको यो समय है। अनि मैले पाएको आशिष चाहिँ नि सुरुदेखि म मेरो जब नन क्रिस्चियन थिएँ है, विश्वासी थिएन, अनि त्यो समयको गवाहीहरू मलाई धेरै एकदम अब धेरै वर्ष भयो अनि एकदम मेरो जीवनमा उतार चढावहरू पनि धेरै आए है। म त्यो समयमा पनि स्थिरता भएर अनि आजको दिनसम्म परमेश्वरले मलाई स्थिरतामै राख्नु भएको छ। प्रभुलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। र विशेष गरेर कति अब मेरो जवान छोराछोरीहरूलाई त्यति थाहा छैन होला, कविलाई पनि अब सानै थियो थाहा छैन है यस्तो कुराहरू। अनि म चाहिँ एउटा कस्तो भने अब म अहिले चाहिँ प्रभुलाई पाएको चाहिँ एउटा बिमारी भएको कारणले चाहिँ मैले प्रभुलाई चिन्ने मौका पाएँ। सायद म चाहिँ बिरामी नभएको भएदेखि मैले सायद प्रभुलाई चिन्थेन होला, संसारमा हराएर यतिखेर म धुलो माटोमा मिसिसकेको हुन्थ्यो होला होइन। त्यो समयमा मैले प्रभुलाई त्यस्तो अवस्थामा पाएँ। प्रभुलाई धेरै धन्यवाद। मैले धेरै धन सम्पत्तिहरू पनि कमाएँ, तर त्यो धन सम्पत्तिले मलाई मेरो ज्यान चाहिँ बाँचेन है। अनि मैले कपरमा आएँ, प्रभुलाई पाएँ। अनि त्यो समयमा जुन दिन चाहिँ म मण्डलीमा पाइला टेकेको थिएँ, अनि त्यही दिनमा चाहिँ मलाई चाहिँ एउटा मेरो घर परिवारले, मेरो ससुराले चर्च गएकै दिनमा, शनिबारकै दिनमा मलाई चाहिँ चौकीमा लग्नुभयो है, थानामा कमल पोखरी लानुभयो। त्यही समयमा चाहिँ हस्पिटलमा चाहिँ टिचिङ हस्पिटललाई चाहिँ त मर्छस् भनिसकेको थियो है। प्रभुलाई नचिन्नुभन्दा अब भनौँ न एक त्यो अगाडि नै, जुन म चर्च नजानुभन्दा अगाडि हप्ता दिन अगाडि चाहिँ मलाई त चाहिँ अब 6 महिना 3 महिना हदै बाँचे 6 महिना बाँच्छ तिमी, यस्तो यस्तो क्यान्सर, बोन म्यारो क्यान्सर है मेरो समस्या, मेरो बिमारी चाहिँ त्यो। अहिले मान्छेले सोद्धा चाहिँ रगत चढाइराख्नुपर्छ तपाईँलाई अहिले नै भन्छन् है। अनि म प्रभुलाई धन्यवाद दिन्छु। हामी युट्युबमा हेर्छौँ, फेसबुकमा हेर्छौँ अनि बोन म्यारो क्यान्सर भएको व्यक्ति कस्तो जीवन जिएर बाँचेको हुन्छ है, त्यहाँ हेर्दाखेरि नै हामी बुझ्छौँ। आज प्रभुले चाहिँ मलाई नयाँ जीवन दिनुभएको छ। अनि म चाहिँ हस्पिटलमा मलाई मर्छ भनेको थियो, त्यही समयमा म चर्च गएँ। चर्च गएर आउँदाखेरि, मण्डली गएर आउँदाखेरि मेरो ससुराले ज्वाइँले मलाई मेरो नन्द हरायो भनेर मलाई चौकीमा लग्नुभयो। अनि मलाई एउटा त्यहाँनिर चाहिँ कस्तो उत्साह आयो भने प्रभुले मेरो हृदयमा सायद गएकै दिनमा हालिदिनु भएको होला कि, किनभने यहाँ भन्नुभएको छ नि त परमेश्वरले, त्यसले चाहिँ मलाई ग्रहण गरेको हुनाले है त्यसलाई सबै कुराबाट म छुट्याउने छु भनेर प्रभुले उहाँको वचनमा भनेको छ। अनि आज चाहिँ यो वचनहरूको रहस्य चाहिँ मैले हाम्रो कवि छोराबाट चाहिँ बुझ्दैछु के है। त्यतिखेर के हो के हो, वचन त वचन भन्थ्यो, के हो के हो। अनि त्यो समयमा मलाई त्यसो ल्याएर मैले के भन्थेँ, म चर्च गएको छु, मलाई यिनीहरूले यहाँ चौकीमा थुन्न ल्याए पनि मलाई केही हुन्न, म चाहिँ आज चर्च गएको छु, चर्च पनि होइन अझ यसु धर्ममा गएको छु भन्थ्यो त्यतिखेर त यसु धर्म हो भन्थ्यो, त्यो यसुमा गएको छु, मलाई चाहिँ यिनीहरूले चौकीमा थुन्दैनन् भन्ने मलाई चाहिँ त्यो चाहिँ निर्धक्क, त्यो चाहिँ एउटा विश्वास के सुरु दिनमा मलाई त्यो विश्वास उत्पन्न भयो। त्यसपछि म जब त्यो कुराहरू पनि मिलेर त्यहाँ सबै कुरा जे होस् प्रभुले मलाई त्यहाँबाट छुटकारा दिनुभयो। म घरमा आएँ, थिएन सुकेको थिएँ, यस्तो पातलो थियो, यस्तो मोटो पनि कहाँ थिएन र अहिले त म त धेरै प्रभुलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु, मलाई नयाँ जीवन मेरो परमेश्वरले मलाई दिनुभएको छ। अनि जसरी चाहिँ नि हिजकिया राजालाई तँलाई म 15 वर्ष आयु थपेर चाहिँ म तँलाई लामो आयु दिनेछु भनेर त्यस्तै गरी आज मलाई त्यो लामो आयु थपेर परमेश्वरले मलाई बचाएर अनुग्रह विजय मण्डलीको त्यो एउटा साक्षी छोरी बनाएर राख्नु भएको छ है। मेरो जीवनमा धेरै त्यस्तो उतार चढावहरू आए, तर पनि हरेक समस्या आउँछ हाम्रो जीवनमा है, तर त्यो परिस्थितिमा नै हामी प्रार्थना सहित, निरन्तर प्रार्थना सहित स्थिरता रह्यौँ भने हामीलाई सबै कुराबाट प्रभुले चाहिँ छुटकारा दिनुहुनेछ है। हाम्रो त्यो समस्या केही होइन हाम्रो प्रभुको नजरमा त, तर हामी आफैले लिएको मात्रै त्यो ठुलो बनाउँछौँ, सानो कुरालाई ठुलो बनाउँछौँ। अनि म चर्च त जान्थेँ, तर के हो के हो बुझ्थिनँ, केही बुझ्थिनँ। अब वचन भन्छन् के होला भन्थे, आराधना गर्छन्, सबै उभिरह, म चाहिँ उभिरह होला, अरू चाहिँ बसिरह होला नि भन्ने सोच्थेँ है। मेरो जीवनमा त्यस्तोहरू आए। अनि जब मेरो श्रीमानले मलाई छोड्नु भयो, अनि उहाँ चाहिँ अब भनौँ न त्यत्रो यहीँ गङ्गबुमा 6 वर्ष 7 वर्ष बस्दा पनि एक दिन पनि म मेरो श्रीमती त्यस्तो रोगी अवस्थाको थियो, मेरो छोराछोरी सानो थियो भनेर एक दिन पनि मलाई हेर्न आउनु भएन। तर त्यो अवस्थामा नि परमेश्वरले चाहिँ मलाई धैर्य धारणको हृदय दिनुभयो है। अहिले धैर्य धारण भनेको के होला भनेर भन्थे है, तर जब अहिले कवि छोराले हामीलाई त्यो धैर्यताको बारेमा हामीलाई अहिले पढाउँदै हुनुभयो, पढाउनु भयो, सिकाउनु भयो, त्यो रहस्यहरू खोलिदिनु भयो। अहिले चाहिँ यतिखेर आएर बुझ्दैछु क्या त्यो कुरा चाहिँ, ए पर्खिने कुरालाई पो त धैर्यता भन्दो रहेछ भनेर मैले चाहिँ त्यो बुझ्दैछु कि हामी अब अनपढ मान्छेलाई है। अनि त्यो समयमा नि स्थिरता राख्नुभयो परमेश्वरले। मेरो जीवनमा धेरै समस्याहरू आए, त्यस्तो कुराहरू श्रीमानबाट आए, घर परिवारबाट आए। परमेश्वरले भन्नुभएको छ यहाँ, तिमीहरूको दुःखको घडीमा नि म तिमीहरूसँग रहनेछु भन्नुभएको छ है। मेरो श्रीमानले छोडेर मलाई के भयो त, मेरो घर परिवारले छोडेर के भयो त, मेरो माइतीले छोडेर के भयो त, तर मेरो परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। मलाई उहाँले कहिले पनि त्याग्नु भएको छैन, कहिले पनि छोड्नु भएको छैन। किनभने यहाँनिर बकाइदा प्रतिज्ञा गर्नुभएको छ, तेरो दुःखको घडीमा पनि म तेरो साथमा हुनेछु भन्नुभएको छ है। त्यो समयमा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुभयो, मेरो साथमा हुनुभयो। मलाई दुःख कष्टहरू आए, ऋण धन कति लागे त्यो थाहै छैन है। अनि आजको दिनसम्म पनि, अनि बिचमा त्योभन्दा फेरि पछि पनि 3-4 वर्ष जब छोरा हुर्क्यो, छोराले पनि विभिन्न किसिमबाट धेरै समस्याहरू आयो। अनि त्यो समयमा पनि प्रभुले मलाई के भन्नुभयो भने, उठ तयार हो भन्नुभयो। के को लागि तयार हुने त? अनि उठ भन्नुभयो। आवाजै मलाई यस्तै गरेर बोलाउनु भयो, तर मैले वास्ता गरिनँ, फेरि सुतेँ। अनि फेरि पनि उठ तयारी हो भन्नुभयो। अनि के को लागि चाहिँ म तयारी हुने होला भनेर म थरथर काम्दै प्रभुसँग एकदम प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। शुक्रबारको दिन थियो, अनि त्यो समय म प्रार्थना गर्दै थिएँ। अनि प्रभुले तयारी हो 40 दिनको लागि भनेर परमेश्वर मसँग त्यसरी आत्मामा बोल्नुभयो। जब म के होला त भनेर अनि म अब आफूलाई कोसँग चाहिँ गएर भन्ने त यो कुरा, अब अरू मेरो कुरा त कसले बिर्स्दैन भनेर म त्यो सोध्थेँ। अनि जब सारा मण्डलीको गुरुआमालाई बोलाएँ, अनि बोलाएर गुरुआमा मलाई 40 दिनको लागि तयार हो भन्नुभयो, प्रभुले मेरो हृदयमा बोल्नुभयो भनेर भन्दाखेरि अनि गुरुआमाले तपाईँ 40 दिन सक्नुहुन्छ त, बिरामी हुनुहुन्छ भन्नुभयो। अनि प्रभुको इच्छा छ भने त म सक्छु गुरुआमा, उहाँको शक्तिले मलाई धान्नुहुन्छ भनेर म जब 40 दिनको उपवास बसेँ, अनि हाम्रो बिरुको जब त्यो बुहारी ल्याउने समयको कुरा हो यो चाहिँ। अनि त्यो समयमा पनि मलाई धेरै दुःख र कष्टहरू समस्याहरू थियो, गाह्रो अवस्था थियो। तर त्यो समयमा पनि प्रभुले के भन्नु होला, मान्छेको नजरमा गल्ती गर्यो भनेर त्यो निर गल्ती थियो होला मान्छेको नजरमा होइन, तर प्रभुले मलाई त्यतिखेर कालीमाटीमा जब म त्यहाँ थानामा थियो, अनि त्यो समयमा म प्रार्थनामा थिएँ, एकदमै मलाई लाज शरम भनेको केही लागेन। जब म आराधना गर्दै थिएँ त्यहाँनिर प्रभु तपाईँलाई धन्यवाद भनेर त्यो उपवासको समयमा आराधना गर्दै थिएँ, त्यत्रो मान्छे थियो, त्यस्तो मान्छेको अगाडि बिचमा कुर्सीमा बसेर परमेश्वरलाई यस्तै चिचै चिचै आराधना गरेँ। अनि प्रभुले के भन्नुभयो भने मलाई, मैले यो छोरी तँलाई दिएको हो, यो कष्ट चाहिँ तैँले मात्रै उठाउन सक्छस्, तैँले त्यो भारी बोक्न सक्छस्, यस कारणले मैले तँलाई दिएको, सङ्कोच नमानिकन बोक भनेर प्रभु त्यसरी बोल्नुभयो है। अनि तब मैले त्यो स्वीकार गरेर लिएर आएँ। म मेरो परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। मेरो जीवनमा धेरै उतार चढाव आए छोराछोरी हो अब यो समयमा, किनभने अब एउटा भन्न आउँदैन, राम्रो बोल्न आउँदैन होइन, त्यो समस्यामा पनि प्रभुले हामीलाई धेरै सहायता गर्नुभयो। अहिले जति पनि छोराले हामीलाई त्यो वचनको शिक्षाहरू दिँदै हुनुहुन्छ, अनि त्यो समयमा मैले भोगेको कुरा चाहिँ अहिले त्यो रहस्य चाहिँ मैले जब कवि छोराले दिँदै हुनुहुन्छ अनि त्यो रहस्य चाहिँ अहिले बुझ्दैछु। त्यो समयमा परमेश्वरले अचम्म र उदेक हाम्रो जीवनमा काम गर्नुभएको रहेछ है।
अनि अहिले चाहिँ त्यो रहस्यहरू बुझ्दैछु बिस्तारै बिस्तारै, ए प्रभुले त हाम्रो जीवनमा यो कामहरू गर्नुभएको रहेछ भनेर। अनि मैले धेरै मेरो जीवनमा मेरो श्रीमानले त्यस्तो गरेर अब जग्गा बेचेर खाइदिनु भयो, घडेरीहरू बेचेर खाइदिनु भयो, छोडेर हिँड्नु भयो। यहीँ हुँदाखेरि मलाई कति धेरै दुःख कष्टहरू आइपऱ्यो, तर त्यो समय पनि प्रभुले मलाई स्थिरता राख्नुभयो होइन। हामी जस्तो परिस्थितिमा पनि हामी स्थिरता रहन चाहिँ सिक्नुपर्ने रहेछ है। अनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुने छैन, कहिले पनि छोड्नु हुने छैन। अनि त्यो प्रतिज्ञा चाहिँ आज हाम्रो जीवनमा राख्नु भएको छ परमेश्वरले है। अनि तिमीहरूको दुःखको घडीमा म रहनेछु भनेर। अनि जब म मात्रै यस्तो रोगी बिरामी होला भनेर म सोच्थेँ, अनि एकचोटि सायद कवि छोरालाई याद छैन होला होइन। अनि एक दिन बाबुलाल दाईको घरमा हामी सङ्गति जाँदै थियौँ, अनि जाँदाखेरि त्यहाँनिर एउटा वचन बाबुले बोल्नु भएको थियो, मत्ती अनि 8:17 पद हो, त्यो वचन चाहिँ तपाईँ दाबी गरेर प्रार्थना गर्नु बुवा भनेर। अनि छोराले जब त्यो वचन दिनुभएको थियो, अनि त्यो वचनले मलाई छुयो। किनभने त्यहाँनिर के भनेछ भने मानिसको, हरेक मानिसको दुर्बलता, हरेक मानिसको कष्ट त परमप्रभुले पहिले 2000 वर्ष उठाइसक्नु भएको छ, उहाँले क्रुसमा टाँगिसक्नु भएको छ होइन। तर हामी चाहिँ त्यो कष्टलाई चाहिँ अहिले पनि हामीले धपाउनु पर्ने ठाउँमा हामीले चाहिँ त्यो कष्टलाई चाहिँ अझै पनि हृदयमा लिएर, त्यो बोझ चाहिँ लिएर होइन, त्यो वास्तवलाई चाहिँ बोकेर हामी हिँडिरहेको रहेछ क्या। अनि त्यो वचनले चाहिँ मलाई एकदमै मलाई भित्र, अनि म जब घरमा आएर अध्ययन गरेँ अनि ओहो प्रभुले त त्यो त हाम्रो निम्ति त पहिल्यै त्यसबाट त छुटकारा दिइसक्नु भएको रहेछ त, हामी त होइन रहेछ नि त, स्वतन्त्र पाइसकेको व्यक्ति रहेछ नि त, हामी सबै कुराबाट छुटकारा पाइसकेको व्यक्ति रहेछ। अनि म चाहिँ किन बोझ लिएर बस्ने भनेर मैले त्यो वचनबाट एकदम उत्साह पाएँ। प्रभुलाई धेरै धन्यवाद, अनि छोरालाई पनि धन्यवाद। हरेक समयमा प्रभु हाम्रो वचनबाट बोल्नु भएको छ, अनि उहाँ आत्मामा बोल्नु भएको छ है। अनि उत्साहहरू धेरै पाएका छौँ। अनि म विशेष गरेर म धन्यवाद एकदम परमेश्वरलाई दिन्छु, किनभने मैले चाहिँ आत्मिकी चङ्गाइ पाएको छु है। शारीरिकमा जेसुकै होस् मलाई मतलब छैन, तर प्रभुले मलाई आत्मिकी चङ्गाइ दिइसक्नु भएको छ। हालेलुया, परमेश्वर बुवालाई महिमा भएको होस्। अनि आत्मिकी चङ्गाइ मैले पाएको छु, प्रभुलाई धेरै धन्यवाद। अनि अझै पनि हाम्रो जीवनमा जतिसुकै उतार चढावहरू आउँछन्, तर पनि मलाई त्यस्तो केही जस्तो लाग्दैन है। म खुसी छु, आनन्दित छु। मलाई चाहिँ नयाँ जीवन दिनुभएको छ प्रभुले है। उहाँले चाहिँ हामीलाई उद्धारको दर्शन दिनुभएको व्यक्ति हामी चाहिँ किन डगमगिने, किन डराउने है। जब यो अहिले जुन कोरोना महामारीको यो परिस्थितिमा पनि धेरै कष्टहरू आयो, समस्या आयो। अस्ति भर्खर पनि अब जो कोरोना पोजिटिभ आयो भने, तर मलाई केही जस्तो पनि लागेन है। म डराइनँ, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। म किन डराउने, म डराइनँ। ब्लड सिद्धेर 5मा झरेछ, तपाईँ त इमर्जेन्सीमा बस्नुपर्छ भन्छ हस्पिटल, तर म डराउँदिनँ के, मलाई त्यस्तो केही डरै लाग्दैन है, केही डर लाग्दैन, साँच्ची होला। परमेश्वर मेरो साथमा हुनुहुन्छ, म त आनन्दले है एकदम खुसी छु। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। मैले नयाँ जीवन पाएको व्यक्ति म किन डराउने त? म त साहसी भएर अरूलाई उत्साह पो दिने हो त, अरूको एउटा अरूलाई पनि अझ नयाँ जीवन दिने व्यक्ति पो बनाउने हो त। त्यो वचनबाट उत्साह दिने हो। मेरो जीवनलाई हेरेर अरू पनि उत्साहित होस् न, अरू पनि बाँचोस् न होइन, म किन डराउने? अनि मेरो जीवनमा धेरै जस्तो उतार चढावहरू छन्, तर पनि अब त्यति भन्नु जानेन होला होइन। तर मैले धेरै कपनमा आएर म चाहिँ जब प्रभु पाइसकेपछि पनि नपाउँदा पनि मैले धेरै कष्ट, नपाउँदा त कुरै नगरौँ, त्यो त अब झाँक्रीले कुटेर बुढाले नचिन्ने भएर पनि आएँ है। यहीँ कपनमै आएपछि कुरा हो। पैसा पनि 15-16 हजार सिद्धाएँ, कति 1500को टिकट काटेर गोदावरी गएर भक्कु कुटे खाएर अनि बेलुका यत्रो निलो भएर आएर अनि के भयो भनेर सोद्धाखेरि अनि माइक्रोको ढोकाले लागेको भनेर झुटो पनि बोले है। मेरो जीवनमा त्यस्तो पनि आयो है। यहीँ जेठा दाइको घरमा बस्दाखेरि त्यस्तो समस्याहरू पनि आयो। अनि बोका पनि चढाइ हिँडे, कुखुरा पनि भाले जिउँदै पनि छोडी हिँड्ने, धेरै गरे त्यस्तोहरू होइन। तर अहिले प्रभु पाएर मैले बोका पनि चढाउनु परेको छैन होइन, माताहरूलाई पैसा दिनु पनि परेको छैन। अनि मलाई चाहिँ परमेश्वरले नयाँ जीवन दिनुभएको छ, म यसमै एकदम गर्व गर्छु। प्रभुलाई धेरै धन्यवाद है। अनि तपाईँहरू पनि त्यस्तो समस्या आउँछ है, जवान छोराछोरीहरू हुनुहुन्छ, समस्या आउँछ, तर हामी त्यो समयमा चाहिँ स्थिरता रहने, धैर्यता रहने है। अनि कवि छोराले भन्दै हुनुहुन्थ्यो, हाम्रो जीवनमा आउँछ उतार चढाव, तल माथि तल माथि हुँदैछ, हुन्छ, नहुने होइन। तर त्यो समयमा हामी चाहिँ प्रार्थना सहित एकदम स्थिर रहने हो सबैजना है। हामी डराउने होइन, केहीदेखि डराउने होइन, समस्यादेखि हामी भाग्ने होइन, त्यो समस्यालाई चाहिँ समाधान गर्न चाहिँ लाग्ने हो है। अनि मैले हाम्रो बले भाइलाई पनि म भन्छु, किन चिक्क परेर बसेको बाबु, किन टेन्सन लिएर बसेको भन्छु कहिलेकाहीँ। आ दिदी मलाई तनाव छ, टेन्सन छ भन्नुहुन्छ। त्यो समस्याको समाधान गर्ने हो, न्याउरी मुख लाएर त्यो काम छैन होइन। अनि म परमेश्वरलाई धेरै धन्यवाद अनि मेरो कवि छोरालाई पनि धेरै धन्यवाद दिन्छु। हामीलाई अहिले एकदम भित्र गुप्त गुप्ते गोप्य कुराहरू चाहिँ, गुप्तमा लुकेको कुराहरू चाहिँ हामीलाई रहस्यहरू चाहिँ सिकाउँदै हुनुहुन्छ है। त्यो रहस्यहरू जबसम्म पहिला हामीले भोगेको कुराहरू चाहिँ अहिले चाहिँ त्यस्तो रहस्य चाहिँ के रहेछ भनेर अहिले चाहिँ बुझ्दैछौँ है। बाहिर पो व्यक्त गर्न सक्दैनौँ र, तर त्यसको रहस्य त हामीले बुझेर हाम्रो जीवनमा लागू गर्न त सक्छौँ नि होइन। बाहिर पो हामीले होला, बाहिरतिर अब सायद अब टिभीमा टेलिभिजनमा भन्न सक्दैनौँ होला, तर आफ्नो जीवनमा त्यो सिकेको कुराहरू, त्यो बुझेको कुरा एकअर्कालाई उत्साह त हामी दिन सक्छौँ नि है। अनि म परमेश्वरलाई धेरै धन्यवाद। अनि मलाई यो वचनमा एकदम आशिष मिलेको छ। अनि जब हामी यो महामारीको अवस्थामा थियौँ, अनि त्यो समयमा कवि छोराले यो वचन पनि हामीलाई धेरै सेयर गर्नुभएको थियो है। अनि यो छोराले सिकाएको यो वचनबाट चाहिँ मैले धेरै आशिष पाएको छु। अनि यो 14 अनि 15 16 पदमा होइन, लामो आयु दिएर म तँलाई सन्तुष्ट तुल्याउने छु भनेर यहाँनिर भन्नुभएको छ। अनि साँच्ची नै हामीलाई लामो आयु दिएर, मलाई चाहिँ लामो आयु दिएर सन्तुष्टि चाहिँ प्रभुले पार्नुभएको छ। प्रभुलाई धेरै धन्यवाद। मेरो आफ्नो आफन्तले मलाई त्यागोस्, मलाई मतलब छैन होइन, तर प्रभुले मलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा चाहिँ आज हामीसँग गर्नुभएको छ। प्रभुलाई धेरै धन्यवाद। हस्, मेरो गवाही यति नै है। मैले जाने पनि नजाने पनि कुनै पनि अब बोल्नलाई भुल गल्ती भएछ भने क्षमा गर्नुहोला। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो आदरणीय मम्मीलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो जीवनका गवाईहरू हाम्रो बीचमा राखेर अनि हामीलाई धेरै उत्साह दिनुभएको छ। अनि यो महामारीको बीचमा हामी प्रत्येकलाई उत्साह प्रोत्साहनको धेरै खाँचो छ। यस कारणले गर्दाखेरि यो हामीले अहिलेको समय चाहिँ हाम्रो जीवनका अनुभव, हाम्रो जीवन गवाईहरूबाट हामीले एकले अर्कालाई उत्साह दिँदैछौँ, एकअर्कालाई प्रोत्साहन दिँदैछौँ। अनि म तपाईँहरूको बीचमा एउटा खण्ड पढ्न चाहन्छु। भजन सङ्ग्रह 66 को 16, 17, 18 भजन सङ्ग्रह 66 को 16, 17, 18 यसरी लेखिएको छ, परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देओ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन भनेर यहाँनिर भजनकर्ताका लेखकले भन्नुभएको छ। साँच्चै नै प्रियहरू, जब हामी हाम्रो जीवनमा परमेश्वरले के गर्नुभयो भन्ने कुरा हामी एक अर्कालाई बाँड्छौँ, हाम्रो जीवनका अनुभवहरू, हाम्रा जीवनका गवाईहरू, साक्षीहरू जब हामी एकअर्कालाई बाँड्छौँ, अनि यसले चाहिँ अझ हामीलाई ढाडस दिँदछ। यसले अझ हामीलाई परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको अनुग्रहलाई बुझ्न अझ मद्दत गर्दछ। म त अझ तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू प्रत्येकले आफ्नो जीवन गवाईलाई चाहिँ तयार पार्नुहोस् र जब जब तपाईँ एकअर्कालाई भेट्नुहुन्छ तपाईँको गवाईहरूबाट एकअर्कालाई उत्साह दिनुहोस्। जब तपाईँले कुनै नयाँ व्यक्तिहरूलाई भेट्नुहुन्छ, तपाईँको जीवन गवाई, तपाईँका जीवनका अनुभवहरू तपाईँले सेयर गर्नुहोस् एकअर्कासँग। एकअर्कासँग त्यसरी तपाईँले जब भलाकुसारी गर्नुहुन्छ, जब परमेश्वरको काम तपाईँको जीवनबाट तपाईँबाट प्रकट हुँदछ, अनि यसले चाहिँ परमेश्वरको महिमा गर्दछ है। धेरैचोटि हामी हाम्रो गवाईहरू चाहिँ हामीसँग तयार नभएको कारणले गर्दाखेरि हामी सुसमाचारहरू सुनाउन सक्दैनौँ। हामी परमेश्वरको महिमा अनि हरेक दिन चाहिँ हामीले परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो जिब्रोले जब घोषणा गर्दछ त्यो कुराहरूले चाहिँ परमेश्वरको महिमा मिल्दछ। अनि हाम्रो आदरणीय मिना मम्मीलाई धेरै धेरै धन्यवाद, उहाँले आफ्नो जीवनको गवाही हाम्रो बीचमा राख्नुभयो। साँच्चै नै हाम्रो मण्डलीमा धेरै व्यक्तिहरूको जीवन गवाही साँच्चै नै एउटा उदाहरणीय छ, शक्तिशाली छ। अनि तीमध्ये म विश्वास गर्दछु हाम्रो मिना मम्मीको पनि जीवन गवाही साँच्चै नै बलियो छ, स्ट्रङ छ। यसले मानिसको हृदय छुन सक्छ, परमेश्वरको महिमा यसले गर्दछ। आज पनि म अनि हाम्रो गुरुबाको मण्डलीमा अनि जब खाना तयार गर्ने हाम्रो कार्यक्रमहरू भइरहेको थियो, अनि त्यहाँ एकजना हाम्रो सरसँग मैले अनि हाम्रो मिना मम्मीको जीवन गवाहीहरू मैले सेयर गर्दै थिएँ। अनि उहाँले खाना हामी तयार गर्दै गर्दाखेरि अनि अस्तिको दिदी हाम्रो बिचमा आउनुभएको थियो, खाना बनाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले उहाँलाई कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले उहाँको जीवन गवाहीहरू पनि राख्दै थिएँ। साँच्चै नै उहाँ पनि आशिषित हुनुभयो। जब हामी यस्तो हाम्रो जीवनको गवाहीहरू चाहिँ एकअर्कालाई बाँड्छौँ, यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। हामी अलिकति हामी अगाडि हुनको निम्ति त्यो जीवन गवाहीहरू हामीले बाँड्ने होइन, तर हाम्रो जीवन गवाहीले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ भन्ने चाहिँ म विश्वास गर्दछु। यसकारण आउँदो समयमा हामी प्रत्येकले एकअर्काको जीवन गवाहीहरूबाट हामी एकअर्कालाई उत्साह दिनेछौँ, एकअर्कालाई अझ प्रोत्साहन दिनेछौँ। किनभने यो महामारीको बिचमा हामी धेरैजना अनि तनावग्रस्त पनि छौँ, अझ हामी निराश पनि भएका हुन सक्छौँ, कति समय हामी कति समय अशान्तिमा हुन सक्छौँ। र म विश्वास गर्दछु अनि यो जीवन गवाही, हाम्रो एकअर्काको जीवन गवाहीले चाहिँ हामीलाई अझ धेरै उत्साह दिनेछ। यो समय चाहिँ हामी हाम्रो मिना मम्मीलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र आउँदो समयमा चाहिँ हामी एकअर्काको जीवन गवाहीबाट पनि हामी एकअर्कालाई उत्साह दिनेछौँ है त।